केही दिनदेखि काठमाडौँको आकाश धुम्मिएको छ। कतिबेला हावाहुरी चल्ने र कहिले पानी पर्ने टुङ्गो छैन। मंगलबार दिउँसो 1 बजे काठमाडौँको टुडीखेल पुग्दा हल्का पानी परिरहेको थियो। तर केही युवा छाता ओढेरै भए पनि सिप सिक्नका लागि आवेदन फारम भरिरहेका थिए। फारम भर्नेहरूको भीड़मा सप्तरीका सिद्धार्थ चौधरी भेटिनुभयो। 20 वर्षको अल्लारे उहाँलाई साथीहरू जस्तो विदेशिने चाहना छैन, बरु सिप सिकेर देशमै केही गर्ने रहर छ। त्यही रहरले उहाँलाई सिप मेलासम्म डोहोर्यायो।
खासमा यहाँ चाहिँ म फर्म भर्न आएको हो। अनि त्यो के भन्छ रोजगारहरू खुलेको थियो यता नेट सेटमा हेरेको, अनि त्यही भएर यता फर्म भर्न आएको हो।
तपाईँको उमेरको त सबैजना विदेशको लागि राहदानी विभागमा लाइन बसिरहेछन्।
हो, लागिरहेछ अब आफ्नै देशमा के गर्नुपर्छ भन्ने र त्यही हो खासमा भन्नुपर्ने।
आफ्नै देशमा अवसर पाए किन नगर्ने भन्ने लाग्यो।
हो, केही न केही त गर्नुपर्छ, अब यहीँ गर्नुपर्छ, जे जब भए पनि जसरी भए पनि गर्नैपर्छ।
अहिले
मेलामा सिपका आवेदन दिन मात्रै दैनिक 1000 बढ़ी युवा आइपुग्छन्।
गर्ला कि नगर्ला त्यस्तो त थाहा भएन।
हालसम्म 35,000 युवाले त्यस्तो आवेदन दिइसकेका छन्, जसमा अधिकांश 18 वर्षदेखि 30 वर्षका छन्। तर मैतीदेवीका रमेश नेपाललाई सिप सिक्न उमेरले छेकेको छैन। 45 कटिसक्नुभएका रमेशले ग्राफिक्स डिजाइन सिक्न आवेदन दिनुभयो।
यो चाहिँ धेरै राम्रो लाग्यो मलाई, निकै राम्रो लाग्यो। किनभने जुन किसिमको युवा जनशक्तिमा जुन किसिमको माहौल देखिरहेको छ, एयरपोर्टमा कमसेकम 1000-1500को जुन भिड लागिरहेको छ, बढी मात्रामा के अरे पढ्नको लागि र त्यसको बहानामा विदेशमा गएर काम गर्ने, यहाँबाट पलायन हुने जुन किसिमको देखिएको छ, त्यसले युवा जनशक्तिलाई एउटा स्वरोजगार दिएर बेरोजगारीहरूलाई कमसेकम रोजगार दिने एउटा वातावरण सिर्जना गरेको छ महानगरले। त्यो चाहिँ निकै नै राम्रो लाग्यो र यस्तो किसिमको कार्यक्रम चाहिँ हरेक क्षेत्रमा र हरेक वडामा, हरेक नगरपालिकामा यस कुराहरू हुनुपर्छ र सरकारले पनि यो ध्यान दिनुपर्छ भन्ने कुरा मेरो चाहिँ विश्वास छ।
आवेदन फारम संकलन र सहयोगका लागि स्वयंसेवी खटिएका छन्। फारम भरेको एक हप्ताभित्र तालिमबारे थप जानकारी गराइन्छ र तालिममा सहभागी गराइन्छ। ज्योतिष शास्त्रको तालिम लिनका लागि छनौट हुनुभएका 39 वर्षका नागेन्द्र बहादुर आङदेम्बे आफूसँग भएको ज्ञानलाई तालिमले थप निखार्नेमा विश्वस्त हुनुहुन्छ।
म यो ज्योतिष शास्त्रको बारेमा चाहिँ यो यससँग सम्बन्धित बुकहरू चाहिँ पहिला पनि यसो अलिअलि पढ्छु, इन्ट्रेस्ट भएको हो। म यो वास्तुशास्त्र सम्बन्धी बुकहरू पढ्ने गर्छु अनि त्यसमा चाहिँ यसमा अलिक इन्ट्रेस्ट जागेरै आएको। यो युवाले अलिकति युवा चाहिँ कम हुन्छ भन्छ, म चाहिँ युवै हो नि यतातिर ढल्केको हो।
केही होला भनेरै।
हजुर हजुर हजुर।
जस्तो महानगरले सुरु गरेको यो कामलाई चाहिँ कसरी लिनु भएको छ? यो सिप मेला पहिलोचोटि हुँदैछ रोजगार आय वृद्धिको लागि,
यो चाहिँ मलाई फर्स्टचोटि मैले यहाँ नेपालमा देखेँ, अझ यो काठमाडौँ पहिलोचोटि आयोजना गरेको छ। यो चाहिँ यसरी छनौट यसरी कार्यक्रम गर्दा चाहिँ यसमा पहुँच नभएकोहरूले पनि तालिम लिन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। यो चाहिँ बालेनलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु म।
पहुँच लाउनु परेन।
यहाँ सोर्स लाउनु परेन, आउने फर्म भर्ने, ट्रेनिङ लिने, स्वावलम्बी बन्ने, एकदम दामी लागेको छ यो चाहिँ मलाई।
एक महिनामा 2081 जनालाई उच्च माग भएको पेसासँग सम्बन्धित निशुल्क तालिम उपलब्ध गराउने महानगरको उद्देश्य छ। सोही अनुसार हालसम्म तालिमका लागि 1104 जना छनौट भएका छन्। बाँकीको भने कोटा खाली नै छ। सिप मेला निर्देशक समितिका सदस्य इन्जिनियर शैलेन्द्र झा।
34,000 थियो 2 दिन अगाडि। अनि जुन हिसाबमा यहाँनिर क्यान्डिडेट आइराख्नु भएको छ, अनलाइनबाट आवेदन दिइराख्नु भएको छ होइन, 35,000 प्लस नै हो। तर किन चाहिँ यहाँ कम छ भन्ने कुरामा चाहिँ के हो भने हाम्रो यो के छ भने हाम्रो 10वटा ट्रेड छ हाम्रो है। 10वटा ट्रेड म तपाईँलाई जस्तो 10वटा ट्रेड के के छ भन्दाखेरि अटोमोबाइल छ, कन्स्ट्रक्सन छ, हस्पिटालिटी छ, information technology, mechanical, art and culture, garment, beautician, designing र पुरोहित र ज्योतिषशास्त्र। अब यसमा के छ भने चाहिँ नेपालमा मात्र होइन कि संसारभरि नै तपाईँलाई चाहिँ कन्स्ट्रक्सन र मेकानिकलको लागि चाहिँ कम इन्ट्रेस्ट आउँछ त्यहाँ।
यसरी तालिम पाएका सबै व्यक्तिलाई रोजगार, स्वरोजगार वा ओजेटी अर्थात अन the job training सुनिश्चित गरिएको छ। एक महिने मेलामा mobile, computer, plumbing, hair cutting, digital marketing, beauty training, tailoring जस्ता विभिन्न क्षेत्रमा तालिम दिइएको छ भने आवेदन दिएका सबैलाई तालिमको अवसर प्रदान गर्ने महानगरको योजना छ। सुशीला श्रेष्ठ, CIN Kathmandu.